जुन आरडिटी परीक्षणबाट हामी 19 र 20 गरी जम्मा 16 जना हामी यो श्यामशिला राधाकृष्ण माविमा आइसोलेसन वार्डमा हामी भर्ना भयौँ र यो भर्ना हुँदासम्म हामी लगभग आजको दिनसम्म 4-5 दिन बस्यौँ र 4-5 दिन बस्दाखेरि हामीलाई सुरुमा मेरो अनुभवमा र साथी अनुभवमा पहिलो दिन चाहिँ हामीलाई निकै मानसिक तनाव बढेको थियो। तर त्यसपछि आएर हाम्रा गाउँपालिका अध्यक्ष किरण राईज्यू, उपप्रमुख सम्झ राईज्यू लगायत जनप्रतिनिधिज्यूहरू हामीले फोनको माध्यमबाट उहाँहरू दैनिक रूपमा आएर तपाईँले के कसो छ, के कस्तो असहज परिस्थिति छ तपाईँले भनिदिनु पर्यो भन्दाखेरि हामीले एकदम ठिक छ भन्यौँ र ठिकै पनि थियो। र त्यसरी नै स्वास्थ्यकर्मीको रूपमा खट्नुहुने जो यहाँको एउटा नेतृत्व पाउनुभएका हाम्रा फुर्बा भाइलाई म भन्छु, उहाँले हामीलाई प्रत्येक दिन बिहान बेलुकी गर्दै आएर तपाईँले के कसो छ भनेर सोध्दै उहाँले हामीलाई ज्वरो नाप्ने लगायत अन्य मनोवैज्ञानिक हिसाबले हामीलाई उच्च बल दिँदै रहनुभयो। र यसरी हुँदाखेरि मलाई एउटा कुरा के भन्नुमा लाग्छ भने।
त्यसो भएको हुनाले हामी यो रोगलाई परास्त गर्नको लागि चाहिँ सक्छौँ कि सक्दैनौँ भनेर मैले पटक पटक भन्दाखेरि हामी सक्छौँ। के मानेमा सक्छौँ भन्दाखेरि हाम्रा उमेरको हिसाबले अलिक पाका बुढाबुढीहरू, पाको बुवा आमाहरू हुनुहुन्छ र दीर्घरोगीहरू हुनुहुन्छ र सानो बच्चाहरू घरमा हुनुहुन्छ भने ती नानीहरूसँग र बुढाबुढीसँग हामी अलिकति टाढा रहौँ। हामीलाई रोग लागे पनि यो कोभिड-19 चाहिँ, यो महामारी चाहिँ, यो भाइरस चाहिँ हामीले पचाउन सक्छौँ। किन सक्छौँ भन्दाखेरि हामी त यो पहाडको भूगोलमा पानी पिउँदा पनि छेपारो मरिरहेको छ, गँगटा मरिरहेको छ, किथ्रा फट्याङ्ग्रा मरिरहेको छ, झ्यासझुस आइरहेको छ, हामी अजुली अजुली उठाएर खाएर पनि हामी पचाउन सक्ने मान्छे। अनि अझ हामी रोगसँग परास्त गर्न सक्ने हामीसँग क्षमता छ। हामीसँग स्वास्थ्य अन्तर्गत आवश्यक पर्ने मास्कको कुराहरू भयो, साधारण खालको भए पनि ग्लोभ्सको कुरा भयो, त्यस्तै गरेर औषधिहरूको कुरा भयो, किटको कुरा भयो, त्यस्तै गरेर अब यो भिटिएम अहिले स्वाब परीक्षण गर्न लाने भाँडोको कुरा भयो, अनि गाडी घोडाको कुरा भयो, के भयो, यस्ता कुराहरू सबै यो स्थानीय सरकारले आफ्नो छैन भने पनि सकेसम्म छर छिमेकीसँग हार गुहार मागेर किन्न पाइन्छ भने किनेर वा पैँचो माग्दा पाइन्छ भने पैँचो लिएर वा के के गर्दा हुन्छ, त्यो सबै चिज गाउँपालिकाको यो जनप्रतिनिधिको हैसियतबाट, कर्मचारीको तर्फबाट यहाँ हामी सबैजना किन आएको छौँ भने त्यो सबै चिज हामीले चाहिँ बन्धकी राखेर आफ्ना नागरिकहरूलाई बचाउन चाहन्छौँ। त्यसका खातिर हामीले केही समय अगाडि एक एक धोक्रो चामल बाँड्दाखेरि अरू गाउँपालिका र नगरपालिकाले तिमीहरूको यो सस्तो सबै योजना कटाएर किन यत्रो बाँड्नु पर्यो भनेर हामीलाई आक्रोश व्यक्त गरिराखेका छन्। त्यो आक्रोश व्यक्त गर्दाखेरि हामीले के जवाफ दिइरहेको छौँ भने पहिलो कुरा पौवादुङमा गाउँपालिकाले आफ्नो नागरिकहरू बचाउनु प्रधान चिज हो। त्यो बाँचिसकेपछि मात्रै त्यो नागरिकहरूलाई ठुलो खालको सडक चाहिन्छ, त्यो नागरिक बाँच्यो भने मात्रै पिउने पानी घरमा चाहिन्छ, त्यो नागरिक बाँच्यो भने मात्रै ठुला विद्यालयहरू चाहिन्छ, त्यो नागरिक बाँच्यो भने मात्रै ठुला खालका पोलमा गाडेर बिजुली बत्ती ल्याउनुपर्छ, त्यो नागरिक बाँच्यो भने मात्रै स्वास्थ्य संस्था चाहिन्छ, त्यो नागरिक बाँच्यो भने मात्रै क्लब घर चाहिन्छ, त्यो नागरिक बाँच्यो भने मात्रै महिलाको घर चाहिन्छ, समूह चाहिन्छ। यी यावत चिजहरू मान्छे बाँच्यो भने मात्रै चाहिन्छ। त्यसो भएको हुनाले रोगले भन्दा पनि भोकले मान्छे चाहिँ नमरोस् भनेर हामीले पहिलो चरणको राहत वितरण कार्यक्रम गरेको छौँ र दोस्रो चरणको काठमाडौँ उपत्यकामा भक्तपुर, ललितपुर र काठमाडौँलाई लक्षित गर्दै र तल भनेको झापा, मोरङ, सुनसरीलाई लक्षित गर्दै पौवादुङमा गाउँपालिकाभित्र भएका नागरिकहरूलाई जो पढ्न गएका विद्यार्थीहरू हुन सक्छन्, डेरामा अल्झेर बसेको, जो काम गर्न गएका ज्यामी मिस्त्रीहरू हुन सक्छन्, कालीगढहरू हुन सक्छन्, तिनीहरूलाई राहत उपलब्ध गराउने भनेर हामी लागि परेका थियौँ। तर यो आरडिटी परीक्षण पोजिटिभ आइदिइसकेपछि हाम्रो ध्यान सबै यहाँ मोडियो र हामी यहाँ लाग्नुपर्ने भयो। यसरी हामी अलिकति केही दिन मोडिएको छौँ, अल्मलिएको छौँ। अब भरेदेखि नै हामी हाम्रो वडा अध्यक्ष, कार्यपालिका सदस्यलाई लिएर हामी काममा रफ्तारका साथ, क्रियाशीलताका साथ, जुझारुका साथ लाग्छौँ। यो कुरा तपाईँहरूलाई विश्वास दिलाउनका लागि हामी सबैजना उपस्थित भएको छौँ। पहिलो कुरा।